यो समितिको प्रतिवेदन तयार भएर अन्तिम अवस्थामा हस्ताक्षर गर्नु अघि तपाईँ रोएको भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि आएका छन्। के हो सर यो विभिन्न 1-1.5 घन्टा जति तपाईँ फोनमा व्यस्त हुनुभयो भन्ने पनि कुरा छ, के हो यथार्थ?
अनुसन्धान पटक पटक भयो, अनुसन्धान टुङ्गियो, अनुसन्धानले प्रमाण तथ्य भेटिएन भनेको विषयलाई फेरि उहाँहरूले जबरजस्ती लाद्ने जुन प्रयास भएको छ त्यसलाई चाहिँ हामीले अत्यन्तै यो राजनीतिक पूर्वाग्रहको ढङ्गले गरिएको विषय हो।
साइन गर्न तपाईँलाई त्यति बेला भोलिका दिनमा यस्तो अवस्था आउन सक्छ, सभापति पक्राउ पर्न सक्नुहुन्छ भन्ने त्यस्तो आकलन कुनै तरिकाले त्यस्तो सोचिएको थियो अथवा थिएन सर?
कतै भाटभटेनीका काण्डलाई विषयान्तर गर्न गरिएको छ, कतै गिरिबन्धुको कुरा विषयान्तर गर्न गरेको छ, कतै भुटानी शरणार्थीको कुरा विषयान्तर गर्न गरेको छ।
सभापति रवि लामिछानेलाई पक्राउको घटनालाई कसरी लिनुभएको छ सर? तपाईँ त स्वयं सहकारी ठगी सम्बन्धी छानबिन गर्न गठित समितिको सदस्य पनि हो, त्यसले कारवाहीका लागि सिफारिस पनि गरेको थियो, कसरी लिनुभएको छ यो घटना?
भन्यो भने एउटा चाहिँ सहकारीसँग सम्बन्धित विषयमा सहकारीबाट रकम प्रवाह हुने विषयमा रवि लामिछानेको प्रत्यक्ष संलग्न भएको प्रमाण भेटिएन भनेर भन्यो। र त्यस्तै कुरा यसभन्दा अगाडि गरेको प्रहरीको अनुसन्धानले पनि त्यही भनेको थियो र त्यसको आधारमा प्रधानमन्त्रीले, प्रहरी प्रमुखले नै सदनमा पनि बोलेका विषयहरू थिए। त्यस्तै ढङ्गको कन्क्लुजनमा हामी पुगिसकेपछि हिजो फेरि जबरजस्ती सहकारी ठगीको आरोपमा हिजो फेरि उहाँलाई पक्राउ गरेको छ। र जुन अनुसन्धान पटक पटक भयो, अनुसन्धान टुङ्गियो, अनुसन्धानले प्रमाण तथ्य भेटिएन भनेको विषयलाई फेरि उहाँहरूले जबरजस्ती लाद्ने जुन प्रयास भएको छ त्यसलाई चाहिँ हामीले अत्यन्तै यो राजनीतिक पूर्वाग्रहको ढङ्गले गरिएको विषय हो भन्ने हिसाबले लिएका छौँ।
यो प्रतिवेदन तयार गर्ने सभापतिले आज मात्र एउटा स्ट्याटस लेख्नु भएको छ। सुरुमा तपाईँहरूले क्लिन चिट र सफाई पाउनुभयो भन्नुभयो, त्यो फ्लप भयो भनेर भन्नुभएको छ उहाँले, सुपर फ्लप भयो, अब प्रतिशोध भन्ने शब्द पनि फ्लप हुन्छ भनेर उहाँले आज टिप्पणी गरेर उहाँले रवि लामिछानेलाई दोषी नै करार गर्नुभएको छ। के भन्नुहुन्छ यो विषय?
अब यो विषय उहाँको सामाजिक सञ्जाल भन्दा नि उहाँले इन्टरभ्यूहरूमा उहाँले प्रशस्त इन्टरभ्यू दिनुभएको छ पछिल्लो समय, जसले पनि हेर्न सक्नुहुन्छ मैले बोलेको विषय र उहाँले बोलेको विषयमा कहीँ पनि फरक छैन। उहाँले पनि रवि लामिछानेले सहकारीबाट पैसा लगेको कुराको प्रमाण कतै पनि भेटिएन भनेर उहाँले बोल्नुभएको छ। मूर्त रूपमा उहाँको अडियो छ, तपाईँले यो काटेर बजाइदिए पनि हुन्छ, तपाईँले छ्याप छ्याप्ती पाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको स्टेटस र त्यो अडियो राखेर एक ठाउँमा बजाइदिनु सबैले स्पष्ट देखिहाल्नुहुन्छ नि।
आज पोखरामा तपाईँका पार्टीका नेताहरू मनिष झा र डिपी अर्यालले बोलेर के भन्नुभयो भने बडो चर्को भाषण पनि गर्नुभएको छ उहाँहरूले। गगन थापा एकजनाको राजनीति बचाउनका लागि रवि लामिछानेलाई एकचोटि पनि हत्कडी लगाइदिउँ भन्नका लागि समाइयो हाम्रो सभापतिलाई भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
अब यसमा सुरुदेखि नै स्पष्ट रूपमा प्रतिशोधको मैले भनिहालेँ, यो एउटा व्यक्ति होइन, समग्र रूपमा दलका नेताहरूले आफ्नो साख, आफ्नो आफ्नो हिसाबको राजनीति कतै भाटभटेनीका काण्डलाई विषयान्तर गर्न गरिएको छ, कतै गिरिबन्धुको कुरा विषयान्तर गर्न गरेको छ, कतै भुटानी शरणार्थीको कुरा विषयान्तर गर्न गरेको छ, कतै प्रमाणको विषय इस्युजहरूलाई विषयान्तर गर्न गरिएको भनेर त स्पष्टै बुझ्न सकिन्छ।
यो समितिको प्रतिवेदन तयार भएर अन्तिम अवस्थामा हस्ताक्षर गर्नु अघि तपाईँ रोएको भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि आएका छन्। के हो सर यो विभिन्न 1-1.5 घन्टा जति तपाईँ फोनमा व्यस्त हुनुभयो भन्ने पनि कुरा छ, के हो यथार्थ?
त्यो खास कुनै सरोकारकै कसकोमा छ होला त्यो रेकर्डेड होइन। मैले त्यो हाँस्दै साइन गरेर यो चाहिँ खिच्नु होला है, फेरि यहाँ त्यो म रोएको भन्ने विषय चाहिँ अघिल्लो रातदेखि नै भयङ्कर यो चर्चामा रहेछ, विशेष गरी युट्युबका साथीहरू बिच चाहिँ यो भयङ्कर चर्चामा रहेछ क्या, अनलाइन मिडिया र युट्युबका साथीहरू। अनि दाइ तपाईँ त रोएर साइन हुनुभन्दा 6-7 घन्टा अगाडि नै दाइ तपाईँले त रोएर साइन गरिसक्नु भएर भनेर मलाई सुनाइसक्नु भएको विषय थियो। र मैले चाहिँ यो हाँस्दै साइन गरेको चाहिँ रेकर्ड गरिदिनु भयो भनेर मसँग फोटो पनि छ।
साइन गर्न तपाईँलाई कुनै अप्ठ्यारो परेको थिएन, तुरुन्तै निर्णय लिनुभएको थियो, एकल निर्णय हो त्यो?
होइन, मैले स्वाभाविक रूपमा मेरो पार्टीको नेतृत्व, पार्टी सभापतिसँग छलफल गरेर नै सिग्नेचर गरेको हो। त्यसमा अन्तिम प्रतिवेदन लेख्ने कुरामा निकै ब्याक एन्ड फोर्थ भएको थियो। अन्तिम दिन हामी 3 बजे रातिसम्म पनि बसेका थियौँ। जुन ड्राफ्ट प्रस्तुत गरिएको थियो त्यसमा मैले केही प्रतिरोध गरेपछि ड्राफ्टमा परिवर्तन भएर पनि आएको थियो। अन्तिम समयमा केही शब्दहरूमा हामी तलमाथि गरिरहेका थियौँ। यस्तो खाले समितिहरूमा शब्द शब्दमा को महत्त्व हुन्छ र हामी ब्याक एन्ड फोर्थ गरिराखेका हुन्छौँ। त्यो कुनै अचम्म।
विषय होइन।
त्यो साइन गर्न तपाईँलाई त्यति बेला भोलिका दिनमा यस्तो अवस्था आउन सक्छ, सभापति पक्राउ पर्न सक्नुहुन्छ भन्ने त्यस्तो आकलन कुनै तरिकाले त्यस्तो सोचिएको थियो अथवा थिएन सर?
त्यति बेला सोचेको थिएन र मलाई लाग्छ त्यो अर्थमा पनि, किनभने सहकारीसँग सम्बन्धित विषयमा छानबिन समितिको नाम नै सहकारी छानबिन समिति थियो र सहकारीमा रवि लामिछानेको संलग्नता छैन भनेर त्यो रिपोर्टमा लेखिएको विषय हो। मैले बोलेको अथवा सूर्य थापाले बोलेको, फलानले बोलेको भनेर कसैले पत्याउनु नपत्याउनु पर्दैन। कृपया त्यो रिपोर्टको पार्लियामेन्टको वेबसाइटमा छ, 1200 पेज जतिको रिपोर्ट छ, त्यसको 17औं च्याप्टरको खण्डमा गएर निष्कर्ष खण्ड पढिदिनु भयो भने गोर्खा मिडियाको खण्डमा गएर पढेपछि त्यो लेखिएको विषय स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि यो विषय स्पष्ट छ र मलाई त्यो त्यस्तो स्पष्टसँग लेखिएको विषयमा फेरि उठान गरेर फेरि त्यही मुद्दा लगाउँछन् भनेर चाहिँ राज्य यति निरङ्कुश बन्छ लोकतन्त्रमा, रुल अफ ल मान्दैन भनेर चाहिँ मैले परिकल्पनै गरेको थिएन।
रासोपामा रवि लामिछानेलाई अप्ठ्यारो परिसकेपछि, कानुनी जटिलतामा उहाँ फसिसकेपछि अब चाहिँ नयाँ नेतृत्वका लागि को बन्ने सभापति भनेर होडबाजी सुरु भयो भन्ने चर्चा पो सुनिन्छ आजदेखि, के भन्नुहुन्छ तपाईँ?
यो तपाईँहरूले भ्यू पाउन बनाएका प्रश्न हो नि, यस्तो केही पनि छैन। अत्यन्त हामी साङ्गठनिक रूपमा एक ढिक्का छौँ। हाम्रा सबै नेताहरू तपाईँले देख्नुभयो भने आज रवि लामिछानेजी सडकलाई हिरासतमा राख्दै गर्दाखेरि आज हामी कि पोखरा कि काठमाडौँका सडकहरूमा छौँ। एक ढिक्का छ यो पार्टी, कसैले दुविधा नराखे हुन्छ।
अब अन्तिममा चाहिँ आज तपाईँहरू सडकमा पनि आउनुभयो, अब आम जनतालाई रासोपाका शुभचिन्तक शुभेच्छुकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो फेरि पनि म भन्छु, यो विषयमा, सहकारीको विषयमा पार्टी सभापतिले स्पष्ट रूपमा ठगी गरेको प्रमाण न प्रहरीले पाएको छ न संसदीय छानबिन समितिले पाएको विषय हो। त्यसले गर्दाखेरि जुन आरोप उहाँमाथि लाग्न खोजिएको छ यो राजनीतिक रूपमा प्रतिशोधको रूपमा लागेको छ। यो सरकार बन्दै गर्दाखेरि जसरी बन्यो, जुन दिन दही चिउरा खाइयो त्यो दिनभन्दा अगाडि बेचन झा समातिएको थियो, त्यसले कसलाई समातिन्थे त्यसबाट यहाँहरूले बुझेकै विषय हो। त्यसले गर्दा प्रतिशोधको राजनीतिमा सरकार बढ्दै गर्दाखेरि खबरदारी गर्ने हाम्रा आम जनताको, मतदाताको, शुभेच्छुकको पनि जिम्मेवारी हो। सामाजिक सञ्जालबाट, आफ्नो घरबाट, टोलबाट, सडकबाट जहाँ जहाँ आएर यसको प्रतिरोध गर्न सक्नुहुन्छ उहाँहरूलाई यो प्रतिरोधमा सहभागी हुन म आह्वान गर्छु।
न्यायका लागि र आफ्नो सभापतिलाई छुटाउनका लागि आउनु भएको छ, के भन्दैछ?
एक्ज्याक्टली, मैले जे भन्न खोजेको हजुरले त्यही नै भन्नुभयो। सहकारी पीडितहरू जति छन्, कति वर्षदेखिका सहकारी पीडितहरू छन् होला भन्नु त, होइन? सबैजनाले न्याय त पाएका छैनन् नि। अब यही अभियानबाट उहाँहरूले सुरु गर्नुभएको यो सहकारीको अभियानबाट प्रत्येक सहकारी पीडितहरूले न्याय पाउनुपर्छ।
यो विरोधाभासपूर्ण कुरा छ क्या। अब रवि लामिछानेमाथि सहकारी ठगीको एउटा आरोप छ अनि सहकारी पीडितको न्याय पनि मागिरहनु भएको छ। अब कि रविलाई नछुटाउ भन्नु पर्यो, रविलाई थुनिराख सहकारी पीडितलाई न्याय देऊ भन्नु पर्यो, कि चाहिँ सहकारी पीडितलाई न्याय नदियो हाम्रो सभापति छोडिदियो भन्नु पर्यो। यो त विरोधाभासपूर्ण कुरा भएन।
होइन होइन, यस्तो हो, सहकारीमा रवि लामिछानेको अब तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो हो होइन। अब यो उसले प्रतिवेदन जुन बनायो छानबिन समितिले, सहकारी छानबिन समितिले, यो समितिले त रवि लामिछाने कुनै सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता छैन भनेर भनिराख्दाखेरि समातेर लिएर गएको हो।
सहकारी
अब सहकारीमा संलग्नता कसको छ त? यहाँ जीबी राईलाई पनि लिएर आउनुपर्छ जस्तो लाग्छ। जबसम्म जीबी राईलाई लिएर आइँदैन, एउटा त्यो जीबी राई भन्ने व्यक्ति हुनुहुन्छ नि, उहाँलाई जबसम्म नेपाल झिकाइँदैन, अब रवि दाईलाई चाहिँ यसरी नै खेदिराख्छन् जस्तो लाग्छ।
जस्तो उहाँ दोषी हुनुहुन्न भन्ने थाहा हुँदा हुँदै पनि हिजो रातारात अचानक पक्राउ गर्यो रवि लामिछाने, किन पक्रियो होला भन्ने लाग्छ? किनभने तपाईँहरूले त यो प्रतिशोध हो पनि भनिरहनु भएको छ, किन होला पक्राउ गर्नुको कारण चाहिँ के होला यतिखेर?
यो प्रतिशोध नै हुन सक्छ। अब हामीले भनिराखेका छौँ प्रतिशोध साध्नको लागि चाहिँ रासोपा सभापतिलाई चाहिँ समातेर लिएर गयो। यो चाहिँ अब उहाँ रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि ठुल्ठुला माछाहरू पक्रिने क्रममा अरू दलका पनि परेका थिए। अनि अब ल ए हामीलाई चाहिँ समात्ने, रवि लामिछानेको यत्रो प्रकरण हुँदा यत्रो ऊ हुँदाखेरि चाहिँ किन नसमात्ने भन्ने खालको उनीहरूलाई परेको भएर
त्यसो भए कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो खेल चलिरहेछ नेपालमा।
यो खेल चलाइएको हो, उहाँहरूले नै चलाउनु भएको हो।
कता कता आज तपाईँका पार्टीका नेताहरू पोखरामा गएर बडो चर्को भाषण पनि गर्नुभयो। गगन थापा एकजनाको राजनीति बचाउनका लागि रवि लामिछानेको हातमा हतकडी लगाइयो, उनी निर्दोष छन् भन्ने चाहिँ आज मनिष झाले डिपी अर्यालले त्यो बोल्नुभयो, तपाईँ के भन्न ठान्नुहुन्छ?
अब हामीभन्दा अग्रज नेताहरूले भनिसकेपछि यो कुरालाई खण्डन गर्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन।
शङ्कर अर्याल हो, धादिङबाट नेतृत्व गर्दै आएको हो
रवि लामिछानेको समर्थनमा आउनुभएको हो सडक।
हामी पक्कै पनि रवि लामिछानेको समर्थनमा आएका हौँ र यो दैत्य सरकारको अन्त्य, दलाल सरकारको अन्त्यको निमित्त निर्दोष मान्छेहरूलाई पक्राउ पुर्जी जारी गरेर जुन राज्यले आफ्नो विचलितपना देखाएको छ त्यसको विरुद्धमा आएका हौँ।
अनुसन्धानमा त तपाईँको समर्थन छ होला नि, त्यसलाई त स्वीकार गर्नुहुन्छ।
हाम्रो पूर्ण रूपले समर्थन छ। हामीलाई अनुसन्धानमा कुनै पनि बाधा अडचन हामी पुर्याउन सक्दैनौँ। न्यायसम्मत हुनैपर्छ। यदि गलत गरिएको छ भने कारवाही पनि भोग्नै पर्छ।
संसदीय छानबिन समितिले त उहाँलाई पनि कारवाहीका लागि सिफारिस गरेको छ नि, त्यसमा रासोपाका सांसदले पनि हस्ताक्षर गरेका छन्।
संसदीय छानबिन समितिले त पूर्ण रूपले भनिसकेकै छ, तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई पनि दिएकै छ। रवि लामिछानेको सहकारीमा कुनै पनि संलग्नता देखिएन, मात्र रह्यो टेलिभिजनको उसमा चाहिँ एमडी भएको नाताले तलब खुवाएको कहाँबाट ल्याएको भन्ने कुरामा मात्रै हामीले अनुसन्धान त्यतापट्टि लागेछौँ भनेर सरकार एकदम मुखदर्शक रूपमा उहाँको विरुद्धमा लागेको देखिन्छ। त्यही हो,
अब सरकारका विभिन्न काण्डहरू पनि आइरहेका छन्। अहिले मिनबहादुरले जग्गा दिएको काण्डदेखि विभिन्न काण्डहरू छन्। के त्यो काण्डहरूलाई अहिले डाइभर्ट गर्नको लागि यो नयाँ प्रकरण ल्याइएको हो?
अवश्य त्यही नै हो। उहाँहरूको जति प्रोपोकाण्ड छ 2047 सालदेखि 2081 सालसम्म देशलाई जति खतम बनाउनु भएको छ हो त्यो ढाक छोप र लुकाउनको निमित्त पनि यो रवि लामिछानेलाई एउटा ढालको रूपमा प्रयोग गरेर उहाँलाई एउटा बलिको बोको बनाइएको भनेर हाम्रो बुझाइमा पनि त्यही नै छ र आम नेपाली दाजुभाइ देशवासीहरूको बुझाइमा पनि त्यो छ। त्यो कारणले हामी प्रतिबद्ध रूपले अगाडि बढ्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यति कमजोर नसोच्दा पनि हुन्छ। अब त्यो पहिलाका दिनमा जस्तो दबाएर दबिने भन्ने यो उदाहरणको रूपमा पनि कति पञ्चायत ढाले, कति राणा शासन ढाले, कति जनयुद्धले राज्य सत्ता 240 वर्ष स्थापित भएको राज संस्था ढाले भनेदेखि अब रविलाई ढाल्नलाई गाह्रै पर्ला यो राज्य सत्ताले। धन्यवाद।
जस्तै एउटा प्रश्न छ नि तपाईँलाई, तपाईँको पार्टीले सुशासनको माग चाहिँ पार्टी गठन भएदेखि उठाउँदै आएको छ। अब सहकारी छानबिन समितिमा दोषीलाई कारवाही गर्छु भन्दा तपाईँहरू सडकमा आउनुहुन्छ अनि सुशासन कसरी कायम हुन्छ त्यसरी?
होइन, त्यो तपाईँको छानबिन प्रतिवेदनले नै बताइसकेको छ नि। छानबिन प्रतिवेदनले बताइसकेपछि त्यो कुरालाई चाहिँ बाङ्गो र टिङ्गो बनाएर राज्य सत्ता सञ्चालन गर्नेले गलत ढङ्गबाट प्रयोजनमा ल्याएपछि त्यसको विरुद्धमा मात्र आएका हौँ हामी। त्यो रवि लामिछानेले सहकारी साँच्चीकै ठगेको हो भनेदेखि त्यसलाई चाहिँ हामीले पनि विमति छैन, हाम्रो त्यो विमति होइन। रह्यो कुरो विभिन्न प्रोपोकाण्ड मचाएर कसैले भन्छ, उही गगन थापाज्यूले भन्नुभएको थियो अब छानबिन समितिमा त केही पनि देखिएन, रविको संलग्नतै देखिएन भन्दा मलाई कति पीडा भयो र मेरो सिङ्गो पार्टीले पनि कति पीडा भयो भनेर उहाँले भनिसक्नु भएको छ। त त्यो क्लिप्सहरू हामीसँग पनि छ, तपाईँहरूसँग पनि हुनसक्छ। अनि त्यसको निमित्त नै रवि लामिछानेलाई केही समय मात्रै भने पनि जेल हाल्न पाउँदा पनि हाम्रो राजनीतिक साख बच्छ भन्ने उद्देश्यले पनि यो प्रोपोकाण्ड मचाइएको हो भन्ने।
भनेपछि आज रविलाई पक्राउ गर्दा सबैभन्दा धेरै खुसी गगन थापा छन्। त्यसो भए
गगन थापा नेपाली काङ्ग्रेसका अधिकांश मित्रहरूलाई चाहिँ अति नै दसैँ आएको छ।
काठमाडौँ क्षेत्र नम्बर 4 मा तपाईँको पार्टीले उम्मेदवारी नदिएर गगन थापालाई सांसद बनाइएको भनेर मनिष झाले भर्खरै पोखरामा बोल्नुभयो। तपाईँहरूले बनाएको सांसद अहिले किन तपाईँहरू विरुद्ध खनिँदैछन् यसरी?
यो कुराहरू मनिष झाले के बोल्नुभयो के बोल्नु भएन भन्दा पनि यदि युवाले नेतृत्व गर्नुपर्छ, अब युवाले यो देश हाँक्नुपर्छ भन्ने उद्देश्यले त्यो कुराहरू भए होलान् ती कालखण्डमा। र रवि, बालेन, हर्क, गोपी, गगन थापा, विश्वप्रकाश शर्माहरू जस्ता व्यक्तिहरूले भने होलान् त्यतिखेर। अब ती कुराहरूलाई चाहिँ तुरुन्तै बिर्सिएर उही गणितीय प्रणालीमा ढाकछोप गर्ने, आफ्नो ऊहरू लुकाउने प्रवृत्तिमा लागेका कारणले गर्दा नि हामी सडकमा उत्रेका हौँ मित्र।
गगन थापा चाहिँ रवि लामिछानेलाई सिद्ध्याउन लाग्नुको कारण चाहिँ के हो त? के हो त?
त्यो यस्तो छ, इतिहासले गगन थापालाई नेपाली कङ्ग्रेसको नेतृत्वबाट प्रधानमन्त्री खान पाउने एउटा आधारहरू थिए। अब जब नयाँ शक्तिको उसमा उदय भयो रवि लामिछाने, अब यो देशमा मेरो प्रधानमन्त्रीको भविष्य छैन भन्ने कुरो गगन थापा र विश्वप्रकाश शर्माले सोचेर यो प्रोपागान्डा मचाइएको हो भन्ने हाम्रो बुझाइ हो।
निर्दोष हुँदाहुँदै पनि उहाँलाई चाहिँ नि राजनीतिक प्रतिशोधको कारणले यदि फसाउन खोजिन्छ र नेपाली जनताको यो विधिको शासन सुशासनको अभियानलाई चाहिँ नि सरकारले कुनै पनि हालतमा चाहिँ नि त्यसलाई धावा बोल्छ भनेदेखि त्यो फसाउने कामको बन्द हुनुपर्छ। त्यस कारणले हामीले उहाँलाई चाहिँ नि रिहाई गर्नुपर्छ भनेको।
सरकारी पक्षले भन्दैछ सहकारी छानबिन प्रतिवेदन समितिको प्रतिवेदनका आधारमा समाइएको, तपाईँहरू भन्दै हुन्छ प्रतिशोध। यो प्रतिशोध कसरी भयो?
अब छानबिन समितिको प्रतिवेदनले पनि उहाँ के अरे निर्दोष हुनुहुन्छ भन्ने खालको उहाँको एउटा त्यो आइ नै सकेको छ होइन। त्यो हुँदाहुँदै पनि उहाँलाई चाहिँ बदलाको भावले, राजनीतिक प्रतिशोधको भावले नै उहाँलाई चाहिँ पक्राउ गरिएको हो र उहाँलाई केही दिनको लागि भए पनि हतकडी लगाउने र चाहिँ हिरासतमा राख्ने खालको यो जुन षड्यन्त्र हो, यो वास्तवमा यो प्रतिशोध नै हो।
आज पोखरामा रासोपा नेताहरूले बोलेको यसो हेर्ने हो भने गगन थापाको त्यो एउटा जुन च्यालेन्ज दिएको थियो उनले, त्यो च्यालेन्ज पुरा गर्नका लागि खालि रवि लामिछानेलाई समाइयो भन्ने उहाँहरूको आरोप छ। तपाईँ के भन्नुहुन्छ?
एकदम सत्य, 100% हो।
सत्य हो। एक आपसमा अहिले एकाअर्कालाई सिद्ध्याउने गरी किन लागिरहनु भएको छ दुईजना? हजुर, गगन थापा र रवि लामिछाने एकअर्कालाई सिद्ध्याउने गरी किन लागिरहनु भएको छ?
अब यो आफ्नो राजनीतिक एउटा अभिष्ट पुरा गर्नलाई र उहाँले कुनै समय चाहिँ म मेरो राजनीतिबाटै सन्यास लिन्छु भन्ने खालको सम्मको कुराहरूलाई बचाउनको लागि पनि यति झिनामसिना राजनीतिक फोहोरी खेलका कारणले पनि एउटा निर्दोष मान्छेलाई त्यो दाउपेचमा पारिएको हो। त्यसो भएको भएर हामी चाहिँ त्यो फोहोरी खेलमा छैनौँ र उहाँहरूले चाहिँ त्यस्तो खालको हरकत गरेको हो।